जब श्वास भित्र भरिन्छ म भन्ने र जब श्वासलाई बाहिर फालिन्छ खुसी छु भन्ने लामो र गहिरो श्वास लिँदाखेरि श्वास भर्दाखेरि म भन्ने र श्वास फाल्दा खुसी छु। फेरि श्वास भर्दा म भन्ने, श्वास फाल्दा खुसी छु। फेरि श्वास भर्दा म भन्ने, श्वास फाल्दा खुसी छु। अनि फेरि श्वास भर्दा म भन्ने अनि श्वास फाल्दा शान्त छु। श्वास भर्दा म भन्ने र श्वास फाल्दा शान्त छु। श्वास भर्दा म अनि श्वास फाल्दा शान्त छु। श्वास भर्दा म, श्वास फाल्दा शान्त छु। श्वास भर्दा म र श्वास फाल्दा आनन्दित छु भन्ने। श्वास भर्दा म र श्वास फाल्दा आनन्दित छु। श्वास भर्दा म, श्वास फाल्दा आनन्दित छु। यसरी हामी प्रत्येक श्वासमा एकदमै ध्यानपूर्वक गहिराईमा डुबुल्की मारेर अभ्यास गर्छौँ भने साँच्चै हाम्रो मनमा एकाग्रता घटित हुन्छ र त्यही एकाग्रताले हामीलाई ध्यान गर्न सिकाउँछ। हामी ध्यानतर्फ केन्द्रित हुन्छौँ। तर हाम्रो चाहिँ अलिकति सावधानी के हुनुपर्छ भन्दाखेरि मेरो ढाड अनि गर्दन अनि मेरो शरीरका अङ्गहरू एकदमै शान्त छन् अनि सिधा छन्, म सिधा बसिरहेको छु भन्ने हामीले चाहिँ त्यो चाहिँ ख्याल गर्नुपर्छ। र प्रत्येक श्वास लिइरहँदाखेरि मभित्र नयाँ शक्ति, नयाँ ऊर्जा, उत्साह, उमङ्ग, आनन्द भरिरहेको छु भन्ने महसुस गर्ने र श्वास फाल्दा मेरो शरीरभित्र रहेका दुःख, कष्ट, पीडा, क्रोध, अहङ्कार, विभिन्न वासनाहरू मैले बाहिर फालिरहेको छु भन्ने अनुभूति गर्दै, अनुभव गर्दै, महसुस गर्दै अभ्यास गर्यो भने त्यसले साँच्चै नै त्यो श्वासको प्रभावले हाम्रो शरीरलाई, हाम्रो मनलाई शान्त गर्न, सुख बनाउन, खुसी दिन मद्दत पुर्याउँछ। यति श्वासको अभ्यास गर्न सक्यो भने हाम्रो शरीर चाहिँ ध्यानस्थ हुन सक्छ, हाम्रो शरीर ध्यानमा जान सक्छ, हाम्रो शरीरको एकाग्रता बढ्दै बढ्दै गएर हामी पूर्ण रूपमा स्वस्थ हुन सक्छौँ। हामी शारीरिक रूपमा, मानसिक रूपमा सबै रूपले स्वस्थ हुन सक्छौँ। हामी खुसी हुन सक्छौँ, हामी आनन्दित हुन सक्छौँ। अनि हामी जे पेसाप्रति हामी आबद्ध छौँ त्यसप्रति हामी पुरा पुरा विश्वस्त हुन सक्छौँ। भनिएको छ, तपाईँले गर्ने पेसा कि मन परेर गर्नुहोस् कि गरिरहेको पेसालाई मन पराउनुहोस् भनिन्छ। यदि हामीले त्यो गर्न सकिन्न भने त्यो पेसाप्रति हामी कर्तव्यनिष्ठ हुन सक्दैनौँ। त्यो पेसा छोड्नु हामीलाई उपयुक्त हुन्छ, अर्को कुनै काममा लाग्नु हामीलाई महत्त्वपूर्ण हुन्छ, त्यो गर्नु ठिक हुन्छ। त्यसैले हामी जेमा छौँ, जहाँ छौँ, जस्तो अवस्था छौँ, त्यसैलाई नै हामीले सर्वोत्कृष्ट मान्नुपर्छ, त्यसैलाई नै हामी उच्च कोटिको मान्नुपर्छ। हामीले अरू केही गर्न सकेका छैनौँ। ती बच्चा बच्चीहरूलाई, बालबालिकाहरूलाई हामीले पढाइरहेका छौँ, तिनीहरू पनि त भगवान्का बच्चा हुन् नि। भगवान्ले जसरी हामीलाई चाहिँ यो रचना गरेर पठाउनु, त्यसै नै उनीहरूलाई पनि रचना गरेर पठाउनुको हामीले भगवान्का छोराछोरीलाई पढाइरहेका छौँ भन्ने सम्झेर पढाउन थाल्यो भने हामी आफै इमान्दार हुन सक्छौँ। तपाईँले कति समय कक्षा कोठामा बिताउनुहुन्छ त्यो महत्त्वपूर्ण होइन। तपाईँले त्यो कक्षा कोठामा गइसकेपछि, छिरिसकेपछि, सिकाइरहँदाखेरि तपाईँले दिएका ती अनुभवका कुराहरू, ती नयाँ नयाँ खोज र अनुसन्धानका कुराहरू कति सिकाउनुहुन्छ त्यो टाइम महत्त्वपूर्ण हुन्छ। तपाईँ 45 मिनट बस्नुहुन्छ, बस्नु महत्त्वपूर्ण होइन। तपाईँ 30 मिनट बस्नुहोस्, 30 मिनट बस्दाखेरि 1 आवर पढाइ जति बराबरको तपाईँले सिकाउन सक्नुहुन्छ भने त्यो महत्त्वपूर्ण हुन्छ। तपाईँ बस्नुहुन्छ 1 घन्टा, तर सिकाउनुहुन्छ तपाईँले चाहिँ 10-15 मिनट सिकाउनुहुन्छ भने त्यसको कुनै महत्त्व हुँदैन। त्यसैले हामी आफ्नो जे काममा छौँ त्यो कामप्रति निष्ठावान हुनुपर्छ, प्रयास गर्नुपर्छ। सम्भवतः हामी सबै विद्यार्थीलाई 100% पास हुने प्रयास गर्नुपर्छ, दिनरात खटिनुपर्छ, लाग्नुपर्छ। पछिल्लो समय भनिएको छ, विद्यार्थी पास भएन भने शिक्षकले नपढाएको भनेर भनिन्छ। हो, उसमा कमी कमजोरी होला, उसका चाहिँ विभिन्न बाध्यता होला, उसको अभिभावकका कमी कमजोरी होला, धेरै कुराहरू होलान्। तथापि हामीले के गर्नुपर्छ, हामीले आफ्नो तर्फले चाहिँ 100% लगाएका छौँ कि छैनौँ त्यो आफै इमान्दार भएर हामीलाई थाहा छ नि। हामी आँखा चिम्म गरेर जब बस्छौँ हामी आफै थाहा छ हामी कति मूर्ख छौँ, हामी कति पटमूर्ख छौँ, हामी कति पागल छौँ, हामी कति कमजोर छौँ, हामी कति नजानेका छौँ भने हामीलाई आफूलाई थाहा छ। त्यो हामीले चाहिँ अरू बाहिर देखाउनु पर्ने आवश्यक छैन, तर हामीलाई थाहा छ, हाम्रो मनले भनिरहेको हुन्छ, हाम्रो अन्तरात्माले भनेको हुन्छ, केही कुरा हामीले गलत गरेर गरिरहेको बेलामा यो त नगर्ने हो कि भनेर मनले एकचोटि चाहिँ झस्काइ आउँछ। अनि व्यवस्था गरेर हामीले चाहिँ काम थाल्यौँ भने त्यो चाहिँ हाम्रो काम गलत हुन्छ। त्यसैले हामीले गर्ने काम प्रत्येक काम चाहिँ